गरिदिनुहुन्छ है, यो फेरि चाहिँ ग्यारेन्टी लिनुपर्छ तपाईँले,
होइन, हामी त ग्यारेन्टी साथ मैले भनेको छु, नेपाल सरकारको कानुनले दिन्छ भने म 17,000 मिडियाकर्मीको अगाडि रुख जोडेर देखाइदिन्छु।
एकदम कन्फर्म हो।
कन्फर्म हो, यहाँभन्दा प्रमाणित के दिउँ?
दर्शकवृन्द नमस्कार, आज फेरि पनि म आइपुगेको छु यहाँ एउटा महामोहनी मोहनीका जादु चलाइराखेका एउटा गुरु हुनुहुन्छ, झाँक्री हुनुहुन्छ, जो कि एकदमै चर्चा बटुलेको अवस्था छ र एकदम दिनै पिछु किन यसरी भिडभाड गरेर आउँदैछ भनेर चाहिँ त्यो कुरा चाहिँ मैले जस्ताको तस्तै यहाँहरू समक्ष पस्किने गरिराखेको अवस्थामा छ। र अहिले पनि म फेरि पनि भन्न चाहेँ, धेरै आवाजहरू पनि आएको छ र उहाँले गरेका कामहरू पनि धेरै सराहनीय छ र कतिपय कामहरू पनि धेरै तरस पनि रहेको अवस्थामा छ। त्यसैलाई प्रस्फुटन गर्नको लागि सही के हो गलत के हो त्यसैलाई चाहिँ म प्रस्फुटन गराउनको लागि उपस्थित भइसकेको छु यहाँ तपाईँहरू समक्ष। गुरुबा, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ पछिल्लो समयदेखि तपाईँ एकदमै चर्चामा आउनुभएको छ, चर्चाको विषय के बनिएको छ स्पष्ट पारिदिनुहोस् न अलिकति।
यो यस्तो छ, चर्चाको विषय भन्दाखेरि जति पनि अब बोलीभन्दा ठुलो काम हो। हामीले गरेका कामहरू हामी सफलतापूर्वक अहिलेसम्म हासिल गरेका छौँ। जे काम गर्न सक्छौँ त्यो मात्रै बोलेका छौँ। हावादारी अखबार हामीले फैलाएका छैनौँ। त्यस कारणले पनि यहाँ अहिले अलिकति चर्चा पाइयो भनेर भने जस्तै छ।
जति पनि धामी झाँक्री माताहरू आउँछन् होइन, मोहनी लगाउँछु भनेर चाहिँ कुरा गरेर जानुहुन्छ होइन, के छ सत्यता यसमा?
यस्तो छ, अब यो टुना मोहनी भनेको चाहिँ कस्तो छ भने अहिले जति पनि बाहिर बजारमा आएको भनेको चाहिँ टिकटक, युट्युब, अनलाइनमा टुना मोहनी लाउने मात्रै हो। वास्तविकता मान्छेलाई मोहनी लाउन सक्ने काठमाडौँमा 100% धामी झाँक्री मध्ये तपाईँको 95 5% चाहिँ टुना मोहनी नै लाउन सक्ने हुनुहुन्छ भने 95%मा चाहिँ कोही टिकटक, युट्युब र अनलाइनमा मात्रै टुना मोहनी लाउने हो, मान्छेलाई भने वास्तविक लाउन सक्ने गुरुहरू यहाँ हुनुहुन्न।
होइन, मैले सुनेअनुसार यहाँहरूले चाहिँ रुख पनि जोड्नुहुन्छ भने होइन, त्यो रुख जोड्न सकिन्छ र साथ सही कुरा हो?
यो सकिन्छ। तपाईँको यो टुना मोहनी यसलाई चाहिँ भनिन्छ राजमोहनी भनेर भनिन्छ। मोहनी मध्येको हाइएस्ट ठुलो मोहनीलाई चाहिँ राजमोहनी भन्ने हो।
कसरी सम्भव हुन्छ, कसरी सम्भव हुन्छ र
यो चाहिँ यस्तो छ, यसलाई चाहिँ के गर्नुपर्छ भने अब हामीले यदि नेपाल सरकारको कानुनले दिन्छ भने त हामी त प्रत्यक्ष लाइभ 17,000 मिडियाको अगाडि, 17,000 मिडियाका क्यामेराको अगाडि पनि हामी रुख जोडेर देखाइदिन्थ्यौँ। तर यो अलिकति कानुनले हामीलाई प्रतिबन्ध लगाउला, यो कानुनी विषयवस्तुहरू हामीलाई थाहा नहोला भनेर मात्रै हामीले बोलेको हो। हामी रुख जोडेर जोड्न सक्ने मान्छेले टुना मोहनी त तपाईँको यो कुनै ठुलो कुरै होइन। हुनकै लागि चाहिँ म
21औं शताब्दीमा पनि यसरी के अरे तन्त्र मन्त्र मोहनीको कुरा गर्दै हुनुहुन्छ? अलिकति यो त अपाच्य कुरा भयो कि जस्तो मलाई लाग्यो के गुरु।
होइन, यस्तो हो, यो के हो भने सत्ययुगदेखिको कलियुगसम्ममा देवी देवता तपाईँ हामीले जति मान्छौँ त्यति नै तन्त्र मन्त्र पनि चल्ने हुन्। जसलाई देवी देवताको विषयवस्तुमा थाहा छैन भने त्यहाँबाट चाहिँ तन्त्र मन्त्र चल्दैन। अब अरूले जस्तो इन्द्रजाल पढेर दुनियाँ दिमाना आश्रमभरि किताब राखेर मैले पढेर सिकेको पनि होइन। यो मेरो आत्मारूपी ज्ञान हो। 7 वर्षको उमेरबाट आएको मेरो आत्मारूपी ज्ञान भएको कारणले अरू धामी झाँक्रीको आश्रममा जानु होला, किताबै किताब तलदेखिको माथिसम्म किताबै मात्रै देख्न सक्नुहुन्छ भने मेरो आश्रममा चाहिँ सिर्फ यही थान मात्रै छ।
मैले सुनेको अनुसार के अरे गुरुले रुखमाथि रुख जोडिन्छ भनेर चाहिँ सुनेको थियो, यो कुरा सत्य हो? गर्न सकिन्छ?
सत्य हो, यो गर्न सकिन्छ। मैले भन्दै आएको कुरा के हो त भन्दा मलाई नेपाल सरकारको कानुनले यति छुट दिने हो भने, छुँदैन भने मलाई कानुनको विषयवस्तु मलाई धेरै थाहा नभएको हुनाले के के लेखिएको छ के लेखिएको छैन त्यो विषय मलाई थाहा छैन। अब कतिपय कुराहरू कतिपय तपाईँहरू जस्तै पत्रकार साथीहरूले आउनुहुन्छ, तपाईँहरूले एउटा रुख जोडेर एउटा डिम्मो बनाएर देखाइदिनुहोस् हामीलाई भन्नुहुन्छ, अनि म अलिकति डर लाग्छ क्या, कानुनदेखि डराउँछु म। र त्यसले गर्दाखेरि चाहिँ के हो भने टुना मोहनी भनेको जसरी रुख जोड्न सकिन्छ त्यसै गरी मान्छे त जोड्न ठुलो कुरै भएन। रुख जोड्न सक्ने मान्छेले तपाईँको जीव जन्तु जस्तै छेपारोदेखि लिएर पशु पक्षीहरू पनि हामी पछि लाउन सक्छौँ र रुख पनि हामी जोडेर देखाउन सक्छौँ। मैले भने
होइन होइन गुरु, तपाईँ पत्रकारसँग कुरा गर्दै हुनुहुन्छ है, यो फेरि चाहिँ ग्यारेन्टी लिनुपर्छ तपाईँले,
होइन, हामी त ग्यारेन्टी साथ मैले भनेको छु, नेपाल सरकारको कानुनले दिन्छ भने म 17,000 मिडियाकर्मीको अगाडि रुख जोडेर देखाइदिन्छु।
एकदम कन्फर्म हो।
कन्फर्म हो, यहाँभन्दा प्रमाणित के दिउँ?
कतिपय भक्तजनहरू आउँछन्, ठगिएको छु होइन, ठगिएको छु, मेरो फलाना ठाउँमा फलाना माताले फलाना झाँक्रीले पैसा ठगिएको छ भनेर चाहिँ यो वास्तविकता के हो? तपाईँहरू पनि त्यसै धन्दा त चलाएको होइन कतै?
हाम्रो त्यस्तो होइन। यहाँ पनि धेरै मेरो आश्रममा आउनुहुन्छ, म फलाना झाँक्रीको अब झाँक्रीको नाम भन्ने हो फलाना माता कहाँ गएँ, यति पैसा खर्च भयो, मैले कतिपय भक्तजनले त झन् हामीले त झन् पैसै फिर्ता पनि मागेर ल्यायौँ पनि भनेर गुनासो गर्नुभएको छ। र मैले यस्तै यही भन्नका लागि चाहिँ मैले के भनेको छु भने मेरा देश विदेशमा बसेर मलाई निहालिराख्नुहुने, हेरिराख्नुहुने र हाम्रै नेपालमा बसेर पनि मलाई निहालिराख्नुहुने, हेरिराख्नुहुने सम्पूर्ण भक्तजनलाई दशमलव जोडी मेरो बिन्ती के छ भने तपाईँहरू धामी झाँक्री गाउँमा, काठमाडौँ 3 जिल्लामा धामी झाँक्री अहिले च्याउ उम्रे जत्तिकै धामी झाँक्री उम्रेको अवस्था छ भने प्रत्येकको आश्रममा जानुहोस्। कुनै पनि धामी झाँक्री माताहरूबाट तपाईँहरूको काम भएन भने, टुनामुना मात्रै नभएर अन्य बिमारीहरू पनि तपाईँको ठिक भएन भने अनि लास्ट स्टेजमा मात्रै शक्तिशाली महामोहनी झाँक्रीकोमा आउनुहोला। र मेरो घर पूर्व हो, हाम्रो पूर्वतिर के छ भने धामीहरू कारखानाबाट उत्पादन गर्ने चलन छैन। काठमाडौँमा चाहिँ जुत्ता कारखाना जस्तै धामी झाँक्री पनि कारखानै खोलेर उतार्ने गरेको छ। तर हाम्रो पनि त्यस्तो होइन, हामी चाहिँ तपाईँको देउता आइसकेपछि देवी देउता भूत प्रेत सम्पूर्णको काया कोइरन उनीहरूका यथार्थ विषयवस्तु भनेर मात्रै हामीले हाम्रो गुरुदेवबाट त्यो कलश प्राप्तले हुन्छ। अब यहाँ चाहिँ भनेको के हो भने एकछिन घोडा हल्लाएपछि त्यो झाँक्री, एकछिन चाहिँ यसो जहाँ पगार लाएर त्यो हल्लाएपछि ऊ माता, त्यस्तो हुन्छ। तर म चाहिँ त्यस्तो खालको होइन। म चाहिँ तपाईँको कसैबाट लिएको पनि होइन, कसैलाई मैले दिने पनि होइन, कसैबाट सिकेको पनि होइन। र मैले अहिले पनि भने किताबका वेद विधानका मलाई तन्त्र मन्त्र मैले चलाएको पनि छैन, म जान्दा पनि जान्दिनँ। मेरो जति छन् मेरो आत्मरूपी ज्ञान मेरो देउताले दिएको यति ज्ञानमा म अहिलेसम्म सीमित छु।
हस् त, धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।